वैशाख 12 गते 2072 साल विनाशकारी भूकम्पले देश नेपाल तहस नहस भयो। 10,000 भन्दा बढी मानिसले ज्यान गुमाए, 30,000 भन्दा बढी मानिस घाइते भए, 5 लाख भन्दा बढी घरहरू ध्वस्त भए। खुल्ला आकाशमुनि नेपालीहरू जीवन गुजार्न, जीवन जिउन विवश भए। जस्तो सुकै खराबभन्दा खराब परिस्थितिलाई पनि हाँसेर स्वीकार गर्नु बाहेक कुनै विकल्प थिएन नेपालीसँग। यो दुःखद परिस्थितिमा कतिले घर बनाइदिए, कतिले लत्ता कपडा रासन पानी उपलब्ध गराएर चर्किएको घाउमा थोरै भए पनि मलमपट्टि लगाउन कोसिस गरे। यसैबीच क्लब 50ले पनि भूकम्प पीडितहरूलाई आय आर्जनका निमित्त भनेर सिलाइ बुनाई तालिम सहित सिविङ मेसिन प्रदान गरेको थियो। आज एक वर्ष बितिसकेको छ। क्लब 50का संस्थापक अध्यक्ष केपी मास्के, सहजकर्ता द्वय रिना र श्वेताका साथ काठमाडौँ रामेटी र चोगाउँ अहिले म आइपुगेको छु। आज कस्तो अवस्थामा छन् उनीहरू, के गर्दैछन्, थोरै उनीहरूसँगै कुरा गरौँ।
सिप सिकिसकेपछि त फाइदै हुन्छ नि त, आफूले गरी खान सक्यो, अब श्रीमानको भरमा बस्नु परेन, आफूलाई आफै खर्च अब उब्जाउन सक्यो।
हजुर।
अब श्रीमानले गर्दा गर्दा नपुग्ने ठाउँमा आफ्नो खर्च पनि राख्न पाइयो, त्यही त नि फाइदै भएको छ। हजुर, खुसी लाग्छ, आनन्द लाग्छ।
अनि
अब मान्छेको भनाइ सुन्नु परेन नि त। उहाँहरूलाई त हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अझै पनि अब के अरे सिक्न पाएँ, अझै अब त्यो डिजाइनरहरू गर्न पाएँ, झन् धेरै खुसी हुन्थ्यो। उहाँहरूले गर्दा अब यहाँसम्म आइपुग्नु भयो। उहाँहरूले सायद अब त्यसरी फ्री तालिम नल्याउनु भएको भए त हामीले गर्न सक्दैन। अब दिनको 1 मिटर कपडा त अनिवार्य चाहिन्छ सिलाइ सिक्नुलाई। अब 1 मिटर कपडा अहिले 100-150 भन्दा आउँदैन। अब पुग्ने गरी त ल्याउनु पर्यो। सायद अब उहाँले नगरिदिनु भएको भए त हामी यहाँसम्म आउने थिएन होला। त्यही भएर केपी सरलाई अनि श्वेता दिदीलाई चाहिँ मेरो तर्फबाट चाहिँ अब मुरी मुरी धन्यवाद।
प्रायः गाउँको त सबै यहीँ नै हो।
हजुर।
पहिला त अलिक टाढा थियो, उता जानु पर्थ्यो, अहिले गाउँको सबै यहीँ नै आउनुहुन्छ।
कमाइ चाहिँ कति हुँदो रहेछ महिनाको लगभग सरिताजी यो पेसामा?
त्यसो राम्रै भयो भने चाहिँ हुन्छ 10,000 जति होइन, 9-10 हजारै। त खालि श्रीमानकै भरमा परिन्थ्यो होइन, अब ल्याए नै नल्याए नै, उहाँले कमाए नि नकमाए नि श्रीमानकै भर हुन्थ्यो नि त। अहिले त मैले पनि कमाउनु थालेको छु, सजिलो भएको छ बच्चा पढाउन, घरको आय सबै खर्च टार्न सजिलो भएको छ। उहाँले त अब यतिसम्म होइन, खुट्टामा उभिनेसम्म यतिसम्म स्वावलम्बी चाहिँ बनाइदिनु भयो, त्यसको लागि उहाँहरूलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु होइन। अब पनि यहाँ मलाई एकदमै कति चिजहरूमा गाह्रो हुन्छ, यहाँ चाहिँ सिलाउने लुगाहरू भन्दा पनि फेन्सी लुगाहरू बढी जान्छ होइन। उहाँले चाहिँ अरू केही सहयोग गरिदिनु भयो भने अझै मैले कपडाहरू थपेर चाहिँ उहाँहरूलाई अझै सहयोग गर्न सक्थेँ।
अहिले यहाँ कतिजनालाई तालिम दिइरहनु भएको छ तपाईँ प्रशिक्षक रूपमा चाहिँ?
40 जनालाई, बिहान 20 जना, दिउँसो 20 जना।
40। त्यो तालिम चाहिँ कसले प्रदान गरेको थियो यहाँलाई?
यहाँ चाहिँ के अरे हाम्रो टेवा गाउँघर र क्लब 15ले के अरे सहयोग गर्नुभएको थियो। त्यसमै अनिखेर हामीले 4 महिना सिकेर अनि अहिले टिचर बनेको।
तपाईँलाई तालिम दिनु पूर्व चाहिँ के गर्नुहुन्थ्यो?
त्योभन्दा पहिला त त्यही घरमा बस्ने, अनिखेर घरतिरकै काम, खेतबारीको यताउति, त्यस्तै अब असारतिर त्यही धान रोप्ने धानहरू, अनिखेर त्यसपछि मङ्सिरतिर धान काट्ने यताउति त्यही घरबारीकै काम गर्ने गर्थ्यो। होइन, अब यिनीहरूले के भन्छ कि मलाई भन्ने जस्तो हुन्थ्यो। अनि फेरि उनीहरूले मात्र तिर्दा चाहिँ आफूलाई कस्तो नरमाइलो लाग्थ्यो।
गर्व महसुस हुन्छ?
हजुर, अहिले आफूले तिर्दा चाहिँ हुन्छ नि, ए मैले यो साथीहरूलाई यति भयो भने गर्नु सकेँ, सधैँभरि यसरी गर्नु सकेँ, अझ आनन्द आउँथ्यो भन्ने महसुस हुन्छ।
गर्व लाग्छ आफूले आफूलाई? तपाईँलाई यसरी अवसर दिने ती संस्थाहरूप्रति चाहिँ केही भन्नु छ हृदयदेखि?
हृदयदेखि के भन्छु भने चाहिँ उनीहरूले चाहिँ हामीलाई छ नि बेरोजगार हुँदाखेरि यसरी गर्नुभयो होइन, यसरी गरिसकेपछि सिप दिइसकेपछि चाहिँ अब मैले यो टिचरको भूमिका त गरेँ नै, अझ पनि भनौँ न मैले सक्ने जति त्यो सहयोग छ नि उनीहरूप्रति पनि गर्न सक्छु।
पहिला चाहिँ अब यसो खाजासाजा बच्चाहरूलाई खाजा दिनलाई चाहिँ श्रीमानसँग माग्नु पर्थ्यो। अहिले चाहिँ अब बच्चाहरूलाई खाजा खानलाई अनि आफूलाई नि केही खान मन लाग्यो भने खानलाई चाहिँ जे होस् पुगिरह।
हजुर, राम्रो। अनि यो तालिम चाहिँ हजुरलाई कसले पो दिनुभयो, कोद्वारा प्राप्त गर्नुभयो?
अब केपी सर हुनुहुन्छ अनि हाम्रो रिना म्याम, द्वारा चाहिँ हामीले अब पहिला चाहिँ रिना म्यामले नै ल्याउनु भयो, अनि पछि हामीले केपी सरसँग भेट भयो, अनि सरले नै एकदम सहयोग गर्नुभयो।
अब उहाँहरूलाई त अब धेरै धेरै धन्यवाद। अब हामीले अब हामीलाई थाहा थिएन अब यस्तो मिसिन, अब पहिला पहिला अब सिलाइ सिक्नु जानु पऱ्यो भने टाढा जानुपर्ने, अब पैसा दिनुपर्ने, कपडा लानुपर्ने, धेरै अब दुःख थियो। सरहरूले अब कपडा दिएर हामीलाई कोठा भाडा तिरेर खाजा खान दिएर अब हामीलाई धेरै अब यस्तो सहयोग गर्नुभएको छ, मिसिनमा सहयोग गर्नुभएको छ। हामीलाई त धेरै खुसी छ सर। हामीलाई अब यहाँसम्म अब हामीले थाहा पनि थिएन अब यस्तो सिकाउँछ भने हामीलाई थाहा पनि थिएन त्यस्तो। अब पहिला पहिला सिकाउँदा फ्रीमा सिकाउँछ भन्थ्यो, कपडाहरू आफै लानुपर्छ भन्थ्यो। अब कपडाहरू लानु पनि अब महिनामा 3-4 हजारको कपडै लाग्थ्यो अरे। अब हामीलाई सरहरूले यत्रो सिकाएर खाजा त्यत्रो हामीलाई खान दिएर हामीले गरेर एकदम खुसी छ सर। अब हामी सरहरूलाई त एकदम अब हामी त भगवानै जस्तो लाग्छ। अब के गर्नु, हामीले सकेकोसम्म अब हामी पनि सरहरूले अब गर्नु देखाउनु भएको बाटो हामीले सकेसम्म अब हामी पनि गर्छौँ। अब पायो भने अब हामी यस्तो कपडाहरू अब पाएदेखि अझ नै हामी अझ सिक्नु पाएँ। अब
धेरै काम लागेको छ। जस्तो बाहिर अहिले गाउँमै बसेको कारण धेरै अर्डर नआए नि अलिअलि बच्चाहरूको कपडाहरू सिउने, आफ्नो बच्चाको चाहिँ आफ्नो बच्चाको लागि कट्टु सुरुवाल भोटो केही पनि किन्नु परेको छैन, अनि एकदम ठिक छ त्यो चाहिँ। हुन्छ, जस्तो उहाँलाई चाहिँ लुगाहरू सिलाएर देखाउँछु, नानीलाई लाएर देखाइदिन्छु, उहाँको थोत्रो सर्टहरू चाहिँ काटेर नानीलाई लगाइदिन्छु, हेर्नु त सर्ट भन्छु, मेरो सर्ट काटेर सिलाइदिएको भनेर दङ्ग पर्नुहुन्छ। त्योहरू चाहिँ पायो भने जस्तो दिनमा 2-3वटा भोटो मात्रै सिलाउनु भयो भने आफ्नो चिया खर्च उठ्छ। घरमै बसेर 2-4 वर्ष चाहिँ घरमै गरौँ, पछि बल्ल अनि आफू पनि सिप जान्ने भइसकेपछि कुनै ठाउँमा गरौँला भन्ने चाहिँ विचार राखेको छु। सबैमाथि परिरहोस् नयनाका नजरहरू, शून्य शून्य लाग्छ मलाई रङ्गीचङ्गी बजारहरू, यी नयनका नजरहरू सपनीमा देख्छु, मनको पीडा चोटहरू यी कपीमा लेख्छु। आइबसेछ 11:56मा दुई घरको बिचमा, आइलाग्यो आफ्नै घरले तीन परिवार थिच्न। एउटा थियो गर्व।